यो साइज भन्दा त यो साइज चाहिँ दामी हुन्छ कि दाइ, यो साइज। फाइनली माछा प्याक भइसक्यो त होइन गाइजहरू, माछा प्याक भइसक्यो। हाम्रो दाइले कुट्काउँदै हुनुहुन्छ होइन, अलि अलि जोसिम भएर गर्नु है दाइ। माछा फ्राई हुँदैछ होइन, अब यो फ्राईको सबभन्दा सुरुको स्टेपको काम गरिरहेछौँ। माछा हेर, माछा उम्लेको, बाबा छड्केको। आज हामी माछा पसलमा आज लगेर माछा बनाएर खाने हो। कुन चाहिँ दाइ, कुन चाहिँ? यो चाहिँ बनाएर खाने अर्को ताली। यो हिले माछा जस्तो है दाइ। यो साइज भन्दा त यो साइज चाहिँ दामी हुन्छ कि दाइ, यो साइज ठिक्क छ।
तेलमा पर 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 त्यो अनि फ्राई गरेर मात्रै खाने हो क्या।
यहाँ यो पनि दामी हुन्छ नि दाइ।
यो त मुङ्ग्री हो, यो नेपालको मुङ्ग्री हो नि त। यो
के अरे
नेपालको मुङ्ग्री माछा हो क्या,
मागुर माछा
मुङ्ग्री।
मुङ्री रे दाइहरूकोमा मुङ्री भन्छ, हाम्रोमा चाहिँ होइन अर्कै टाइपको दाइ। यो जुङ्गा जस्तो मात्रै आँखा होइन, तर यो अर्कै टाइपको। यो लास्ट मिठो हुन्छ नि दाइ।
यो पनि लाएर खानु पर्छ हौ।
यो गोटी,
उसिनेर
यो गोटी त लास्टै तागतिलो हुन्छ अरे नि दाइ।
यो भित्रको हेर न, यो
यो भित्रको कहाँनिर खै, यो भित्रको त धेरै खानुपर्छ, बस्नु खानुपर्छ।
भित्र पनि उसिनेर खान्छ।
यो त यार्सा गुम्बा हो नि त दाइ फेरि।
समुद्रको यात्रा
ल अनि हामीले आज चाहिँ यो खालको माछा लिएर खायो होइन।
यो कस्तो हुन्छ यो?
यहाँ भ्याकुता नि छ यहाँ।
यो कसरी खान्छ नि मान्छेले?
ए गहटा झिँगे माछा सब छ होइन दाइ। यो त मिठो हुँदैन होला है। यो यहाँ चाहिँ के छ, यहाँ चाहिँ ठुलो छ, के छ यहाँ? यहाँ डङ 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 हान्छ क्या दाइ, टाउको
हेर्नु मिल्छ?
मिल्छ नि, किन नमिल्ने।
गर्दा गर्दा फिनिसिङ गरेर ल्याउँछ होला।
फाइनली माछा प्याक भइसक्यो त होइन गाइजहरू, माछा प्याक भइसक्यो। अब होइन हामी किनमेल गरेर अब बजार फर्किँदैछौँ होइन। कलाएर माछा झोलामा प्याक भइसक्यो गाइजहरू होइन। अब हामी अब किनमेल गर्दै गर्दै फर्किँदैछौँ होइन। अब माछालाई चाहिने अब मरमसलाहरू सामानहरू चाहिँ हामी किन्दै अब अगाडि बढ्दैछौँ। अब बिस्तारै बिस्तारै किन्दा किन्दै अगाडि बढ्दैछौँ गाइजहरू। हेलो गाइजहरू, welcome back to my another vlog. सन्चै आरामै हुनुहुन्छ होला। हामी दाई, म अनि यता हाम्रो म्यानमारको दाई चिक्ना छ है हाम्रो दाई। हामी चाहिँ अनि आज टक्क लाएर रुममा होइन फिस मछली चाहिँ के अरे दाइ माछा फ्राई गरेर खाँदैछ होइन।
माछा फ्राई गरेर खाँदैछु। यसको तयारी हुँदैछ हाम्रो।
अब माछा बनाउनु
अब यो भ्लग बनाउँदा बनाउँदै पो डर लाग्यो भने डर हुन्छ कि मलाई।
हुँदैन, त्यस्तो हुँदैन दाइ, त्यस्तो हुँदैन।
राम्रो हेर,
आइस टेन्सन आयो। त्यो चाहिँ अलिक घुमे घुमे गर्ने रहेछ कि भाँडो।
तिम्रो दुइटा हातले गर्नुपर्ने खासमा चाहिँ होइन, एउटा हातले पोख्नु पऱ्यो। त्यो पोखिन्छ यता अलिक जग्गा।
पाक्छ भने। अनि हामीले माछा ल्याएर चाहिँ यहाँ कुट्काउँदैछौँ होइन। दाजुभाइले, हाम्रो दाइले कुट्काउँदै हुनुहुन्छ होइन। अलि अलि जोसिम भएर गर्नु है दाइ।
आइ
फरेजी माछा हो, यसले त हात काट्छ है दाइ, दाँत तिखो हुन्छ है दाइ एकदम। हाम्रो दाइले माछा हान्दै हुनुहुन्छ। यो कति हजारको माछा रे दाइ भनिदिनु त?
नेपाली
हजुर, नेपाली कति हजार?
2500 पऱ्यो ल।
नेपाली 2500 पऱ्यो है गाइजहरू। ल यहाँको 25,000 ल होइन, हामीले यो गरिसक्यो अब होइन। ल ल टक्क पानी हालेर गर्नु दाइ होइन। अब दाइले यहाँ पानी राखेर टक्क हल्का तातो पानीमा उ गरे जस्तो गर्दै हुनुहुन्छ होइन। यहाँ पानी सोही साथ देखेन पानी फेरि।
यसै पकाउनुपर्छ है।
अनि हामीले चाहिँ यहाँ अब रेडी गर्न थालिसक्यो होइन। यता बनाउन थाल्यौँ टक्क माछा। पहिला सुरुमा हामी फ्राई गर्छौँ माछा। बजारबाट लिएर आएको यो हो होइन, टक्क लाएर यो हो।
अनि यता हामीले मसला यहाँ रेडी गरेका छौँ।
아니, 이따가 먹을게. 지금은 그냥 먹으면 돼.
अनि यता प्याज र टमाटर काटेर राखेको छ होइन। मसलाहरू उता रेडी छ। अनि माछा बनाउनको लागि चाहिँ सबभन्दा सुरुमा फ्राई प्यान आवश्यक पर्छ होइन। फ्राई प्यानमा अनि टक्क लाएर तेल राखेर होइन, तेल ड्राई भएपछि अनि तेलमा माछा अब कतिवटा कतिवटाको दरले हाल्ने हो होइन। कतिवटा कतिवटाको दरले चाहिँ अनि ड्राई गर्ने हो माछाको पिसलाई।
그렇지. 이건 똑같아. 그냥 이건 똑같아.
ड्राई गरेपछि अनि त्यसपछि सबै ड्राई गर्दै निकाल्दै ड्राई गर्दै निकाल्दै निकाल्दै गर्नु फ्राई हुँदैछ होइन।
전부 괜찮아.
अब यो फ्राईको सबभन्दा सुरुको स्टेपको काम गरिरहेको छौँ। सबभन्दा सुरुमा हामीले फ्राई गर्नुपर्छ जे यो माछालाई चाहिँ। माछा बनाउँदाखेरिमा चाहिँ सुरुमा ल्याएर अब तेल मसलाहरूमा दल्ने, अनि दलेर चाहिँ अनि सुरुको स्टेपलाई चाहिँ तेलमा फ्राई गर्नुपर्छ। अनि त्यो गर्दैछौँ हामी। र अब अलिकति धेरै बाँकी छैन, अलिकति अब अर्को स्टेपमा चाहिँ सकिन्छ त्यो फ्राई गरेर, अनि त्यसपछि अर्को स्टेप आउँछ। फ्राई गर्नुपर्ने हुन्छ। म फ्राई गर्दैछु अहिले होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ म अहिले फ्राई गर्दैछु यो माछालाई टक्क लाएर यहाँ फ्राई गर्दैछु होइन।
하지마, 하지마. 이따가 나와. 이따가 나와. 이따가 나오면은 나와 이거. 이렇게 하면은 너 깨졌어. 떨어졌어. 하지마. 그냥만 있어.
깨지면 안 돼.
그냥만 있어.
이거 맞았어?
대신 이따가 나오면은 나와 이거. 그냥 나와.
밥 있어요.
어?
왜 만들었어요 우리?
어?
밥 우리 만들었어요. 왜 만들어요?
어디 있어 봐.
내가 만들어 이거.
이거 없어. 봐봐.
दाइ तपाईँले बनाएन?
없어.
이따가 만들어요. 형님 만들어요.
이만큼만 있어.
이따가 에이 이따가 만들어야 안 만들어요.
만들어.
아니, 아니, 지금 먼저 만들었어.
아니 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 형님 만들어.
먹어야 돼 이거.
놔둬요 놔둬요 놔둬. अनि हामीले माछालाई टक्क लगाएर ड्राई गरेर पार्ट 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 टुक्रा टुक्रा होइन, पिस पिस बनाएर यता राख्यौँ होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले होइन सुरुमा अर्को तेल बसालेँ। तेल बसालेर प्याजलाई ड्राई ड्राई बनाउँदैछु होइन। ड्राई ड्राई अब सुक्खा बनाएपछि अनि त्यसपछि टमाटर हाल्छु। टमाटर हालेर अनि मैले यहाँ लसुन र अदुवाको पेस्ट हालिसकेको छु होइन। टक्क किचन मसला नि यता ल्याएको छु र अरू मसलाहरू हामीसँग सबै छ होइन। अब यता जिरा धुलो, अनि त्यसपछि हामीसँग बेसार, अब बेसार हाल्नुपर्छ। अनि त्यसपछि गोलभेडा छ, अनि त्यस्तै हो, सबै कुरा छ हामीसँग। हाम्रो ग्रेभी यस्तो भइसकेको छ होइन। टक्क लाएर हामीले यसमा अब माछा हालेर होइन टक्क गर्छौँ। हामीलाई सघाउनु हुने चाहिँ हाम्रो म्यानमारको दाई हुनुहुन्छ होइन, एकदम मेहनतले दाई हुनुहुन्छ। मभन्दा उमेर धेरै भएकोले गर्दा मैले दाई भन्छु, मान गर्छु, सम्मान गर्छु होइन। उहाँले मलाई सहयोग गरिरहनु भइरहेको छ है। टक्क लाएर अनि हाम्रो ग्रेभी छड्किएको हेर, पानी आइसक्यो होला फेरि मान्छेहरूको मुखतिर। टक्क यो ग्रेभीमा अब हामीले टक्क यता माछा हाल्ने कार्यक्रम गरिरहेको छौँ होइन।
넣으면 돼 이거.
यसरी होइन, हेङनिमले माछा हालिरहनु भएको छ उता। अघि हामीले भुटेको माछालाई चाहिँ हेङनिमले हालिरहनु भएको छ। अनि टक्क हाम्रो हेङनिमले बनाउँदै हुनुहुन्छ होइन। माछा माछा हेङनिम योरी छारे हो, हेङनिम योरी छारे हो। 맞아요? 맞아요. 진짜 내가 봤어. 아, 굿. ल हाम्रो माछा अब ग्रेभीमा डुबिसकेको छ होइन। ग्रेभीमा पकाउँछ हामी, यस्तै 1-2 मिनट जति पकाउँछौँ। त्यसपछि अनि पाकेको भिडियो बनाउने छु म। 소금 얼마나 필요해요? 소금 넣고 네, 얼마나 필요해요?
이만큼 넣어.
내가 मात्रै थियो, 얼마나 필요해요? मात्रै थियो। अनि यहाँ नुन, हाम्रो दाइले नुन हाल्दै हुनुहुन्छ होइन, कति अब टेस्ट अनुसार नुन हाल्नुपर्छ। अब नुन हालेर अब एकैछिन त्यसलाई चाहिँ अब यसलाई टक्क ढाक्नुपर्छ होइन। त्यसपछि धनियाँ हाल्छौँ हामीले, एकैछिनमा धनियाँ हाल्छौँ। अनि मैले यहाँ टक्क लाएर होइन अहिले चाहिँ धनियाँ काटेर टक्क राखेँ। अनि धनियाँ काटेर राखेर चाहिँ अब मैले हल्का यसलाई चलाउँछु, चलाएर चाहिँ अनि हाम्रो माछा फ्राई चाहिँ रेडी हुन्छ। हेर माछा, हेर माछा उम्लेको, बाबा छड्केको है, खतरा पो भएछ त हौ। आमामा मुखमा पानी आइसक्यो होला, रसाइसक्यो होला तपाईँहरूको मुख हामीले यस्तो गरेर देखेर। हिरो बनाइदिएको दाइले मलाई। अनि त्यही उपलक्ष्यमा चाहिँ आज टक्क हामीले पहिल्यैदेखि नै माछा बनाएर खाने भनेर सोचिरहेको थियो कि दाइ। अनि धेरै एक महिना पहिलादेखि नै अनि अलिकति मिलेको थिएन कि, त्यस्तै कुराहरू मिलेको थिएन, कहिले कता कहिले कता दौडधुप गर्नुपर्ने भएको कारणले गर्दा चाहिँ अनि आज चाहिँ टक्क टाइमिङ मिलाएर दाजुभाइ टक्क यसो माछा बनाएर खाने प्लान गरेर टक्क गऱ्यौँ।
यसले तान्ने होला होइन?
त्यो आइफोनको अनि टक्क गर्दैछौँ, बनाउँदैछौँ।
ए
अब केही छिनमा रेडी हुन्छ, तपाईँहरूलाई रेडी भएको म देखाउनेछु। अब हाम्रो माछा नि अब भात आउँछ होइन, भात आउँछ, माछा आइसक्यो। अब अनि उता हाम्रो ताङखुङ भनेको बदम छ होइन, अनि हाम्रो हेङ्ने मुदा हुनुहुन्छ। अब चाहिँ हामी भात खाने तयारीमा छौँ गाइजहरू होइन, अब खाना खाने तयारीमा छौँ। सो अब आजको माछा अब टेस्ट गर्दैछौँ, माछा कस्तो भएछ भन्ने मैले चाहिँ टेस्ट गरेँ होइन, हाम्रो राजेन दाइले चाहिँ टेस्ट गर्नुभयो। अब खाना आउँछ, त्यसपछि खाएर टेस्ट गर्छु अनि तपाईँहरूलाई नि हेर्नु होला, देख्नुहुन्छ कस्तो रहेछ, किन अब कस्तो हुन्छ टेस्ट, अब खाएपछि थाहा हुन्छ होइन। सो अब एकैछिनमा खान्छौँ है त।
लाग्यो भनौँ न खाना।
ल अब चाहिँ हामी चाहिँ खाना सुरु गरिसक्यौँ होइन। माछा एकदम माछा उचाल्नु त होइन, ए आज माछा अब
त्यो त अघि पनि टेस्ट गरिसक्यो।
큰 거 해야 돼. 큰 거.
एकदम
साह्रै मिठो यार, साह्रै मिठो यार, साह्रै मिठो।
लु अब यो टेस्ट यार, यति नै एउटा क्लिप जोड्ने त।
ल लास्टै मिठो भयो होइन। यो काँडा यसको फेरि धेरै हुँदैन, अलिअलि हुन्छ।
यता नफाल, यहीँ फाल न काँडाहरू।
लास्टै मिठो भयो भन्दै अब लास्टै मिठो भयो भन्दै अब आजको भिडियो यहीँ टुङ्गाउँछु होइन। त्यस्तै हो, तपाईँहरू पनि बनाएर खानु होला होइन, टक्क बनाएर खानु होला, टक्क यति नै हो। ल आजको भ्लगबाट टाटा बाई, अर्को भ्लगमा भेटौँला। ल।